देवीथानमा सुन खानी छ यहाँनिर भनेर भन्थ्यो।
तिमीहरू पनि निक्लिनु उताबाट पनि।
कि त सुन जस्तो देखिन्छ त हौ, पहेँलो पहेँलो। उता हेरौँ त। ल साथीहरू, आज 13 गतेको दिन, असोज 13 गतेको दिन, लगातार 3 दिनको वर्षा पछाडि मौसम खुलिसकेको छ। अब यो चाहिँ गाउँको सबैभन्दा चाहिँ अग्लो डाँडा देवीथान। यहाँबाट यता तल्लो एरियाको गाउँ सबै देखिने भएको हुनाले कता कता के के क्षति भयो हामी यहाँबाट चाहिँ यसो एक नजर लगाउँ भनेर यहाँ निस्केका छौँ। अनि यहाँ नजिकै यता चाहिँ ठुलो एउटा अचम्मको भौडी परेको हुँदाखेरि त्यो पनि हेर्नको लागि हामी यता निस्केका छौँ। यतापट्टि चाहिँ गाउँ हाम्रो यो बिच गाउँ हो, डाँडा गाउँ यता माथि देखिँदैन यहाँबाट। यो बिच गाउँ यहाँ तलसम्म, त्यहाँदेखि उँधो तल्लो पुछार गाउँ पनि यहाँबाट देखिन्छ। यता साइडतिर पनि छ, गाउँै हो। हाम्रो गाउँ चाहिँ एकदम यो जङ्गलले छोपेको छ है, घाँस र फलफुलको बोटले, त्यही भएर पनि खासै खासै पहिरोको डर हुँदैन। यता पारी पारीसम्म देखिएको छ। पारी तुमलिङटार एयरपोर्ट पनि यहाँबाट हामी देख्न
रेडियोमा कराउने भन्ने नि यहाँबाट
कटाउँथेन हौ पहिला
सक्छौँ।
कटाउँछ नि।
त्यो बाँसबारी नै छत्राक छत्राक टारिने।
तल अरुण नदी बगिरहेको छ, अनि यागुवाको दोभान, अरुण र यागुवाको दोभान त्यहाँ तल, उताबाट आएको सभा खोला।
घर बाउन्ड्री छैन कराउनु लाउँछ हामी नि।
अब तपाईँहरूलाई हामी यहाँ भाँसिएको ठाउँ देखाउँदैछौँ, कतिको भाँसिएको छ देखाउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। पारिपट्टिको भाग शङ्खसभा सातटारे यस्तो छ। अब हामी लाग्दैछौँ अचानक तरिकाले भ्वाङ परिएको ठाउँ, ठुलो छ भ्वाङ दुलो, त्यहाँ हामी लाँदैछौँ। यो त देवीथान, यो देवीले चाहिँ हामीलाई रक्षा गर्नुपर्ने हुन्छ। हामीले सधैँ पुज्दै गरेको। अहो, कसले काटेर गरिदिइसकेको छ यहाँ चाहिँ। ए अनि त्यो त छेक्नु चाहिँ हुँदैन थियो नि बा, भुलेर झ्यापै जाने हो। गाईबस्तु त नि त्यो लगाइदिएपछि त नि जर्दो हो त नि।
ए म त बाटो त छुएको भनेको त बाटै भेटेको रहेछ।
ल साथीहरू, यहाँ निकै ठुलो भ्वाङ छ है। आहा,
यताबाट चाहिँ राम्रो दुईवटा बाटो ल अब ठ्याक्कै भेटेको।
हो त रहेछ त हौ। आमामामा यार, के थियो त हौ यहाँभित्र? एकदमै डरमर्दो खालको यो बाटोलाई नै भ्याइदिएछ दुईपट्टि।
यहाँ त माटो यत्रो भरिको थियो, कुहुँदै खाँदियो।
त्यही त नि, हिउँदै गयो नि हौ खाँदिएर।
कोठाको
ल साथीहरू, यो चाहिँ हामीले
ऊ यहाँ त्यस्तै थियो नि, यहाँ
हाम्रो केटाकेटीलाई बाटो यस्तो बनाइदिनु
सोच्दै नसोचेको ठाउँमा बाटोमै यो खालको दुलो परेर भित्र यहाँको माटो भित्र छिरेर कहाँ गयो, त्यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ नि त, त्यो ढुङ्गा छिरेर गएको अवस्था छ।
त्यो ढङ्ग रहेछ।
अब यो त छिरेर जानु भनेको त कता हुँदै निस्किनु हो त हौ।
हिजो म त अरिमरिमा यसो हेरेको त झ्वाप्पै यसो हेर्दा तर्सिन्जेल भयो नि हौ।
अनि अँधेरोमा आएर चाहिँ यताबाट स्वाट्टै छिरेको थियो भने त नि
बाटोमै पो म त बाटो त होइन होला यसो
हो धुनधुनी नै झर्छ यता बाटो नहिँड्ने होला।
एकछिन त नि बेहोसै हुनेछ त, कहाँ झरे झरे होइन, निस्किनु हतारमा।
हामी यहाँ खुलेदै सिधै अँध्यारो अँध्यारो मात्रै आइयो भन्दा नि
ल यो तरिकाले हो।
दुईवटा बाटो ल अब झ्याप्पै भेटेको त। म त हिजो त यताकोलाई त भेटेको पो छैन होला भनेको त।
यस्तो भौडी यता बाटो, यता जाने बाटो, दुइटै बाटोलाई को बिचमा पर्छ त।
तर
के पाराको हो त हौ यो भित्र त माटो उँधै गएको छ क्या छिरेर।
हुँदै गयो नि, नभए यत्रो माटो चाहिँ कहाँ गयो त?
यो भरिको माटो थोरै छ नि त नि।
के थियो त हौ यहाँभित्र त्यस्तो यार?
त्यो होइन
कि उँधोबाट के खोल्दै खोल्दै आयो त?
के लेखाउने
यत्रो माटो जाने दुलो त निकै तलसम्म पुग्नुपर्छ।
यो त सिलाङ हुँदै के अरे कोइला खाततिर पो यस्तो तलबाट चाहिँ अनि भित्र हान्दो रहेछ नि।
के छ त यो? के खरखजनाहरू छ यार? खरखजना भए पनि यो मुला माथिको माटो त हो होइन, यहाँ त तल त भित्रको भित्रको त भित्रै दबिगयो।
भित्रको त भित्रै दब्दै गयो। के गरेको उयो यस्तो साइड हुँदै कता कता चाहिँ हुनु हो भने
ल भने यहाँ त सुन खानी छ भन्थ्यो त हौ पहिला पहिला त, हो कि होइन हौ?
सुन छ त यहाँ
देवीथानमा सुन खानी छ यहाँनिर भनेर भन्थ्यो।
तिमीहरू निक्लिनु उताबाट पनि यताबाट पनि
कि ऊ त सुन जस्तो देखिन्छ त हौ, पहेँलो पहेँलो। उता हेरौँ त,
ढुङ्गो टल्किँदैन।
पहेँलो पहेँलो। पहिला पहिला यहाँ चाहिँ सुन खानी छ अरे भन्दै गफ लाउँथ्यो, हो कि साँच्चै हो कि गफ लागेको हो,
पगाल्नु त निकाल
त्यस्तै देखिन्छ त। ऊ त्यो त
यही पर भाँसिनु हो नि त होइन, यो चाहिँ सानो त होइन त।
यो तरिकाले छ्याप्पै भाँसिएर जाँदा यहाँ त
म त हिजो त सानो सानै पो देखेको थिएँ त हौ।
अब यहाँ को कसो गाईगोरु पर्ने भयो कि बाह्र दिनु पऱ्यो वरिपरि,
कि एउटा बिरुवा लाउने बेला भयो केही बरहरूको होइन, बरु झ्याप्प ठुलो हुने खालको।
कि दाना दाना
दानाको त त्यो ठुलो हुँदैन, बरको हो भने त झ्याप्पै जरा
यहाँ एउटा होइन दुई तिनवटा, अनि
दुई तिनवटा
कुन जाग्छ कुन जाग्दैन।
यसो यसो लगाइदिने क्या, अनि त्यो जराले यसो उसो गरेर जाँदैन
त्यसो गर्दै
यो
नि त।
पछि भरिन्थ्यो।
काम चाहिँ तुरुन्तै गरिहाल्नु
यो पनि बार्नेलाई भएछ। यहाँ गाईगोरु चाहिँ छिर्ने भयो, उ त्यो चढ्दै आउँछ, अर्कोले को त हान्थ्यो भनेको लम्मै
यहाँ त गाई गोरु मात्र होइन, केटाकेटी थाहा नहुने केटाकेटी यताबाट कुदेर आयो भने स्वाटै झर्छ नि हौ।
देखेकै हुँदैन।
गाडीमा
कहाँ झरै जाने भन्नु भने
हिजो त म त रिमरिम भएर थियो, पल्का
होइन। यहाँ चाहिँ एउटा काम चाहिँ गरिहाल्नु पऱ्यो क्या।
गर्नु त गर्ने त नि, कहाँबाट ल्याउने त?
ढुङ्गाउँदै आएको
बर ल्याउनु पऱ्यो, बर र पिपल मात्र लगाइदिनु भने पनि।
बर एउटा कता भेटौँ,
काभ्रा जस्तो भए डाला सर्थ्यो।
काभ्रै भए पनि हुने है।
काभ्रा पनि लगाइदिउँ न।
दुई चारवटा काभ्रा पनि रोपिदियो, के के जाग्छ जाग्न पुचुरु भएर पछि
बाँस सबैभन्दा सजिलो बाँस अहिले।
बाँस अब कि बाँस दुई तिनवटा लगाइदियो होइन,
झ्याप्पै छ।
भैया बाँस भन्दा पनि हामीले यहाँ चाहिँ लगाउँदा चाहिँ ठुलै रुख लगाउँ, बर जस्तै पिपल,
त्यस्तो हुँदा पछि पछि आफै पुरिँदै पुरिँदै आइहाल्थ्यो यहाँ चाहिँ जाग्नु भने। फेरि यहाँ त जाग्थ्यो पनि केही पस्नु पनि सक्थेन, केहीले खान्थेन पनि।
बर पिपल।
अहिलेको पानीले पनि यति तलसम्म यो भिजेकै हो नि त्यसलाई।
अनि भिजेको नि कहाँ
सुन खानी पो छ कि क्या हो?
सुन चाहिँ कुन देखिन्छ त?
यस्तो ठाउँमा चाहिँ कसरी चाहिँ यो बहिनी
यहाँ नि हौ, पहेँलो पहेँलो।
ऊ त्यो त
अचम्म तरिकाले होइन यो पर चाहिँ नि भ्यासै
यहाँ सुन छ अरे सुन छ अरे भन्दै गफ लगाइन्थ्यो सुनेको पहिला।
त्यो निकालेर पगाल्नु त
देवीथान डाँडा पहेँलो पहेँलो छ त साथी हो, सुन भेटियो है सुन।
होइन पहिरो गएको पो देखेको, यो तरिकाले भाँसिएको त एलपीले चाहिँ 10 ट्र्याक्टरले पनि भर्दैन नि कहाँ,
10 लिटर चाहिँ चाहिन्छ चाहिन्छ। कहाँ भएछ 10 एलपी हौ।
ट्र्याक्टरमा कति हुन्छ?
यहाँ त थुप्रो कति जान्छ हौ, यति र यति, यति र यति, अलि आमै 10 10 एलपी हौ।
झन् यता फिजियो
ट्र्याक्टरको त कति हुन्छ हौ कान्छ त, यति यति हुन्छ नि।
हुँदैन, बालुवाहरू बोकेको अन्दाजले।
यहीँ बिलाइहाल्छ नि।
10 एलपी चाहिँ
यो सोच्दै नसोचेको ठाउँमा गइदियो यार फेरि साँच्चै।
त्यो त ठ्याक्कै त्यो दुईवटा जोडी बाटो हेर्नु न त्यहाँ यहाँ।
उताको बाटो यताको बाटोको बिचमा दोभान ठ्याक्कै जोडिएकोमा।
मैले अघि भनेँ न यता र यताको बाटोको यस्तै साथ। यहाँदेखि एउटा यहाँ यस्तो गरेर क्या, अब यहाँ जाँदा चाहिँ जस्तो तस्तो मान्छे नहिँड्ने, अलिक राम्रो तरिकाले यो देवी देउता भनेर यहाँ चाहिँ छुट्याइदिएको छ, यो बाटो र यो बाटो नहिँड्ने भनेर क्या, अलिक सफा भएर यो साटो यता नहिँड्ने, यता त साथ साथ, त्यही भएर यहाँ बाटो पनि बन्द गरिदियो।
यो हाम्रो यहाँ देउता थान
यहाँ कि बाँस कि बर,
होइन हौ, बर र पिपल हौ।
बाँसै हुँदा पनि झ्याङ्गिँदाखेरि पछि आफै पुरिँदै जान्थ्यो।
होइन, मैले भनेको बाँस भन्दा पनि बर र पिपल
तर बर पिपलको हुन्छ जरा चाहिँ परा परा होइन, ठुलो ठुलो।
त्यसको पर पर जान्छ कि। यस्तो रुख हुँदी क्या, धन्द्रे रुख हुँदी हुन्छ नि, कसैले भेट्टाएर सम्झेर लिएर हालिदिनु।